नमस्कार, महिला खबरको यो कुराकानीमा तपाईँलाई स्वागत छ। आज असोज दिन अर्थात् नेपालीहरूले नयाँ संविधान पाएको दिन। 3 वर्ष अघि आजकै दिन नेपालीहरूले नयाँ संविधान पाएका थिए। नयाँ संविधान मार्फत नयाँ नेपालको चाहना र महिला र आम नेपालीको चाहिँ जीवनस्तरमा परिवर्तनको चाहना गरिएको दिन पनि हो आज। हामी नयाँ संविधानसँग महिलाका अपेक्षा के थिए र यसको कार्यान्वयनको अवस्था के छ, यो विषयमा उपसभामुख सङ्घीय संसदको हुनुहुन्छ, उहाँसँग डाक्टर शिवमाया तुम्बाहम्फे, उहाँसँग आज महिला खबरको कुराकानीमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ महिला खबरमा।
धन्यवाद।
हामी आज नयाँ संविधानको प्राप्ति भएको दिन भनेर खुसी भइराखेको अवस्थामा संविधान कार्यान्वयनको अवस्था एउटा संसदको जिम्मेवार पदमा बसेर तपाईँले कस्तो देख्नुहुन्छ, देख्नु भएको छ?
यसमा संविधान कार्यान्वयन भन्ने सन्दर्भमा हामी अथवा जो हामी संसदमा छौँ, संसदमा बसेर भूमिका के हुन्छ भन्ने सन्दर्भमा एउटा प्रसङ्ग हुन्छ।
हजुर
र सारमा यो नेपालमा जुन 2072 सालमा जारी भएको जुन संविधान छ, नेपालको संविधान, त्यो संविधान विगतको संविधानभन्दा नेपाली जनताको अधिकार सुनिश्चित गरिएको, अलि धेरै सुनिश्चित गरिएको अवस्था हो, जसलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा हामीले स्थानीय तह, प्रदेश र सङ्घीय संसदको जुन निर्वाचन हामीले सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। पहिलो चरणमा हामीले निर्वाचन सकिएर यहाँसम्म आउनु पनि एउटा संविधान कार्यान्वयनको एउटा अवस्था हो। र अहिले हामी यहाँ जुन सङ्घीय संसदमा र प्रदेश तल स्थानीय तहमा भएका सरकार, यी सबै तिनै तहका सरकारहरूले जनप्रतिनिधिहरूले कामहरू गरिरहेको अवस्था छ, जुन चाहिँ संविधान कार्यान्वयनको सन्दर्भमा त्यो कुराहरू जोडिन्छ। अब रह्यो अब जुन यहाँ हामी सङ्घीय संसदमा बसेर हाम्रो भूमिका के हुन्छ भन्ने सन्दर्भमा मुख्य हाम्रो भूमिका भनेको कार्यान्वयन गर्ने अथवा संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले भर्खरै हिजो मात्रै हामीले संविधानको मौलिक हकसँग जोडिएका विभिन्न विधेयकहरूलाई पारित गरेर त्यसलाई कानुन बनाउने कामहरू गरेका छौँ।
हजुर हजुर
यो पनि एउटा संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण पक्ष हो। यसमा हामीले महिलाहरूसँग जोडिएका कुराहरू अथवा त्यो मौलिक हकसँग जोडिएका विषयहरू चाहिँ महिला पुरुष सबै, बालबालिका, वृद्ध, ज्येष्ठ, यी अपाङ्गता भएका यी सबै जात जाति भाषा भाषीहरूको सबै जनताहरूको अधिकारसँग जोडिएका कुराहरू छन्, जसलाई हामीले हिजो मात्रै पारित गरेर त्यसलाई प्रमाणीकरणका लागि हामीले राष्ट्रपति कहाँ हामीले पठायौँ। जुन चाहिँ प्रमाणीकरण भइसकेर सन्देश आज आउँदैछ, आज हाम्रो बैठक हुँदैछ, त्यो बैठकमा त्यो सन्देश चाहिँ त्यहाँ सुनाउने कामहरू गरिन्छ। यो चाहिँ मौलिक हकसँग जोडिएका विधेयकलाई पारित गरेर ऐन बनेको अवस्था हो। यो पनि एउटा संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो, जसलाई नेपाली जनताको अधिकारसँग जोडिएका कुराहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने र यो ऐन बनाउने काम चाहिँ महत्त्वपूर्ण देखिएको छ।
हजुर, भोलिदेखि नै यी ऐनहरू कार्यान्वयन हुनेछन् संविधान अन्तर्गत, होइन?
यो कस्तो हुन्छ भने जस्तो प्रमाणीकरण गरेको मितिदेखि नै कार्यान्वयन हुन्छ, भोलि भन्ने हुन्न।
कार्यान्वयन हुन्छ।
जस्तै प्रमाणीकरणको लागि हामीले शीतल निवास राष्ट्रपति समक्ष हामीले पठायौँ।
हजुर हजुर हजुर,
पठाइसके पछाडि जब राष्ट्रपतिले हस्ताक्षर गरिसकेर त्यसलाई प्रमाणीकरण गरिसके पछाडि राजपत्रमा प्रकाशन गरिसके पछाडि त्यो चाहिँ तुरुन्त प्रारम्भ हुने।
गर्ने तत्कालै कार्यान्वयन। हजुर हजुर, यो कार्यान्वयन हुँदैछ, तर कतिपय विधेयकहरू जुन चाहिँ अहिले संसदबाट पास भइसकेका छन् ती विधेयकहरू चाहिँ महिला पक्षीय भएनन्, महिलाहरूलाई चाहिँ अझै पनि तल्लो दर्जामा राख्ने भए, जस्तो कि नागरिकताको विधेयक जुन तपाईँहरूले पास पनि गरिसक्नु भएको छ त्यो पनि भन्ने छ। अनि त्यसपछि तीसँगै प्रजनन लगायतका केही विधेयक छ फेरि बाजिएका भन्ने पनि छ। त्यो अवस्थामा चाहिँ अझै पनि समानताको महसुस दिन नसकेको हो कि संसदले भन्ने पनि छन्।
यसमा यस्तो हुन्छ, समानताको हक संसदले दिने होइन। संसदले के गर्छ भने संसदले चाहिँ ऐन कानुन निर्माण गर्ने प्रक्रियामा उसको महत्त्वपूर्ण भूमिका हुन्छ, उस आफ्नो भूमिका उसले निर्वाह गर्छ है।
हो, मैले यहीँनिर भन्न खोजेको
यसमा म प्रसङ्ग जोड्दैछु। जस्तै यहाँले जे जिज्ञासा राख्नुभयो, जस्तै विधेयकहरू पारित भए, अब ऐन बन्दैछ, त्यो ऐन बने पनि महिला र पुरुषको बिचमा विभेद छ भन्ने खालको जुन प्रसङ्ग उठाउनुभयो, ऐन कानुन निर्माण गर्दाखेरि कतिपय भरसक सबै महिला पुरुषलाई समान ढङ्गले अगाडि बढाउँ भन्ने नै हुन्छ हैन। अब यो प्रसङ्गमा यहाँले जुन जिज्ञासा राख्दै हुनुहुन्छ यो नागरिकताको सवालमा, अब यसमा हामीले छलफल गर्दा अब कसरी उपयुक्त हुन्छ भन्ने विषय छलफल भएको हो।
तपाईँ। हजुर हजुर,
र अब यसमा के अरे जानाजान महिलालाई तल पुरुषलाई माथि भनेर यसरी ऐन कानुन बन्दैन र त्यो बनाउने प्रक्रिया पनि होइन।
बनाउँदाखेरि भनिँदैन होला, तर हामीले जुन व्यवस्था देखेका छौँ, जसरी हामी छलफल पनि गरिराखेका छौँ बाहिर सार्वजनिक, जस्तो कि महिलाको स्वघोषणा श्रीमान देखाउने या कुनै एउटा बालिग भइसकेपछि एउटा नागरिक बन्नको लागि उसले नागरिकता लिने अवस्थामा आमा भए पनि हुने नभए पनि हुने आमाको पहिचान, तर त्यही आमाले आफ्नो बच्चाको नागरिकता दिनको लागि उसले श्रीमान को हो, बाउ देखाउने कि नदेखाउने, स्वघोषणा गर्ने कि भनेर एउटा खालको अवस्था ल्याइदिएको छ नि। यसमा त धेरै विभेद भयो भनेर तलबाट अधिकारकर्मीहरूले, तपाईँ पनि एउटा अधिकारकर्मी भएरै अहिले यो अवस्थामा आइसक्नु भएको छ, कानुन व्यवसायी पनि हुनुहुन्थ्यो यसअघि हो। यस्ता खालका छलफलमा त तपाईँ एक महिला, तपाईँ जस्तो मान्छे उपसभामुख भएको संसदले पास गर्छ भने महिलाहरूले कानुन कार्यान्वयन भएको र आफूले सम्मान पाएको महसुस गर्न सक्छन् त समानताको?
यसमा के हुन्छ भने नि, जस्तै त्यो संसदमा आएको विधेयकमाथि त्यहाँ व्यापक छलफल हुन्छ। हेर्नुहोस्, छलफल हुन्छ।
हजुर,
छलफल हुँदाखेरि त्यो माननीयले आफ्नो आफ्नो ढङ्गले आफ्नो तर्क राखेर आफ्नो आफ्नो छलफलमा सहभागिता गरेर त्यो खालको बनाएर लिएर आएको हुन्छ। र त्यहाँ हाम्रो भूमिका, जस्तै मेरो भूमिका त्यहाँ के हुने त भन्दाखेरि माननीयज्यूहरूले सम्बन्धित समितिमा लगेर छलफल गरेर लिएर आएको कुरा चाहिँ त्यहाँ चाहिँ हामीले त्यो प्रक्रियामा छिराउने जिम्मेवारी मेरो हुन्छ, एउटा मेरो पक्षमा जुन कुर्सीमा मैले बसेको हुन्छु त्यो हुन्छ।
मात्रै भयो। हजुर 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 हजुर
र अर्को हकमा त्यो विभेद कसरी भयो किन भन्दाखेरि छलफल गरेर ल्याएको कुराहरूलाई हामीले त्यहाँ खालि प्रक्रियामा लगिदिएर पास गराइदिएर एउटा ऐन बनाउने भूमिकामा भएको मान्छेले अब त के भयो भन्ने कुरो त त्यस्तै छलफल गरेर ल्याएको कुराहरूलाई हामीले त्यहाँ पारित गरेर प्रक्रियामा छिराएर पारित गरेको अवस्था हो क्या त्यो एउटा कुरा। र अर्को व्यवहारमा चाहिँ यहाँले बताउनु भएको अवस्थै हो। जस्तै बाबु नागरिकता लिँदाखेरि सामान्यतः जस्तै योभन्दा अगाडि पनि त ऐन त थियो नि त, आमाको नामबाट नागरिकता लिने दिने भन्ने कुरा थियो।
हजुर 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 थियो, हो हो,
तर व्यवहारमा के थियो त भन्दाखेरि आमाले नागरिकता प्रदान बच्चा अथवा छोराछोरीलाई दिनको लागि लिएर जाँदाखेरि त्यहाँ केही केही कन्डिसनहरू थियो त्यति बेला पनि, होइन। अहिले पनि त्यो ऐनमा जे भए पनि अलिकति व्यवहारमा तल सम्बन्धित ठाउँमा जहाँबाट नागरिकता दिइन्छ त्यो ठाउँमा केही कार्यान्वयन गर्दाखेरि केही समस्याहरू त अब अहिले ऐन बने पनि अब पनि देखिन्छ त्यस्तो समस्या।
देखिन्छ। हो हो।
त्यसैले यो समस्या कसरी समाधान गर्ने, त्यो प्र्याक्टिसमा आउँदाखेरि के गर्ने भन्ने विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था रहन्छ।
संसद भनेको जनताको निर्वाचित प्रतिनिधि गएका हुन्, जुन तपाईँ पनि जनताबाट निर्वाचित भएर आउनुभएको।
हो,
जनताका तिनै समस्याहरूलाई सम्बोधन गर्न त तपाईँहरूले अब कार्यान्वयनको अवस्थापछि केही अनुगमन पनि त गर्नुहोला नि।
त्यो अनुगमन गर्नको लागि संविधान कार्यान्वयनको लागि त्यहाँभित्र भएका के के कुरा कार्यान्वयन भयो भएन भन्ने अनुगमन समिति हामीसँग हुन्छ, उसले अनुगमन गर्छ।
हजुर, हुन्छ। हजुर, अब अर्को जाउँ, अहिलेको महिला।